नेपालमा राजनीतिक दलका नेता तथा कार्यकर्ताले मात्र होइन, स्वयं सरकारले समेत जनतालाई ठग्ने गरेको छ। यसको ज्वलन्त उदाहरण हो कोरोना बीमा बापत नागरिकलाई दिनुपर्ने भुक्तानी नहुनु। स्वास्थ्य जस्तो संवेदनशील विषयमा सरकारी तवरबाटै भएको यो हेलचक्राइले पीडितहरू थप पीडामा परेका छन्।
यसै त पाइला पाइलामा ठगिँदै आएका नेपाली जनता पछिल्लो समय त स्वयं सरकारबाट नै ठगिँदै आएका छन्। त्यो पनि स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा नागरिकलाई कोरोना बीमा बापतको रकम भुक्तानी नगरेर सरकारले नै जनतालाई ठगेको हो। देशमा कोरोना महामारीको समयमा राज्यले नै सुरु गरेको कोरोना बीमा बापतको रकम नागरिकले अहिलेसम्म पाउन सकेका छैनन्। करिब 5 वर्ष बित्नै लाग्दा समेत राज्यले कोभिड बीमामा आबद्ध भएका करिब 7 अर्ब बराबरको रकम सरकारले भुक्तानी नगरेको हो। बीमा कम्पनीहरू भने सरकारले रकम निकासा नगरेको भन्दै पन्छिने गरेका छन्।
हाम्रो यहाँबाट बैठ वक्तव्यमा आउनुपर्ने विषय हामीले पठाएको हो। थाहा छैन अब हुन त अब सरकारसँग त पैसा जहिले पनि भइरहन्छ, कति रिजर्भ फन्ड राखेको हुन्छ, दिनुपर्ने भए त त्यहाँबाट पनि दिन सकिन्छ। तर त्यो कुरो चाहिँ नि अब गम्भीर कुरो चाहिँ नि हो, किनभने पब्लिकलाई अब सरकारले एसुरेन्स दिएर चाहिँ नि अब कम्पनीहरूले गरे, अब सरकार भनेको जहिले पनि क्रेडिबल संस्था हो, एउटा विश्वासिलो संस्था हो। अब त्यो सरकारले चाहिँ नि दिनुपर्ने हो, होइन? मैले त बारम्बार भनेको छु, किनभने दायित्व खडा भइसकेपछि कुनै न कुनै हिसाबले हामीले एक वर्षमा सकेन भने 3 वर्षमा गरौँला, होइन? एक वर्षमा यति दिने, अर्को वर्षमा यति दिने पनि गरौँला, तर त्यो पैसा चाहिँ जानुपर्छ भनेर सरकारसँग रिक्वेस्ट छ।
कतिपय कोरोना नभएकाहरूले समेत झुटो दाबी पेश गरेपछि भुक्तानीमा समस्या देखिएको अर्थ मन्त्रालय बताउँछ। रकम दाबी गरेका मध्ये कति वास्तविक पीडित हुन् सोको वास्तविक डाटा सम्बन्धित निकायहरूले दिन सकेको छैन, जसका कारणले अहिले वास्तविक कोरोना पीडितले समेत बीमा बापतको रकम पाउन सक्ने अवस्था देखिएको छैन।
बिमा कोरोना नलागेका व्यक्तिहरूले पनि कोरोना लागेको भनेर नक्कली कागजात पेश गरेर बीमा कम्पनीमा पेश गरियो भनेर वास्तवमा बीमा कम्पनीहरू मार्फत नै यी इन्फर्मेसनहरू बाहिर गएका हुन्। त्यो जानकारीमा जब आइसकेपछि अब राज्यले के कुन हिसाबले कसरी कति क्षतिपूर्ति दिने भन्ने दुविधा सिर्जना भयो। वास्तवमा यहाँनिर अलिकति सबै नागरिकलाई भनिरहेको छैन, जसले गलत अभिलेख पेश गर्नुभयो, गलत पुष्ट्याइ पेश गर्नुभयो, उहाँहरूको एउटा गलत मनसायको कारणले पनि यो कार्यक्रम केही हदसम्म प्रभावित हुन पुग्यो।
अहिले कम्तीमा 60,000 मानिसले कोरोना बीमाको भुक्तानी पर्खिरहेका छन्। प्राधिकरणका अनुसार करिब 13 अर्ब रुपैयाँ कोरोना बीमाको रकम दावी गरिएकोमा हालसम्म 6 अर्ब रुपैयाँ भन्दा माथि मात्रै भुक्तानी भएको छ। बाँकी 7 अर्ब रकम भुक्तानीका लागि न बीमा कम्पनीहरूले पैसा निकालेका छन् न त सरकारले। 3 अर्बसम्मको दायित्व हाल प्राधिकरण बनेको बीमा समितिको र सोभन्दा माथि नेपाल सरकारले हुने उल्लेख छ। तर सरकारले बाचा गरे अनुसार बीमा रकमको भुक्तानी निकासा नभएका कारण बीमितहरूलाई पैसा दिन नसकिएको भन्दै प्राधिकरण पन्छिएको छ भने सरकारले समेत बीमाको रकम भुक्तानीमा चासो देखाएको छैन।